सब्स्क्राइब गर्नुहोस् टेक्निकल पुकार च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुहोस् मेरो भिडियोको अपडेट सबभन्दा पहिला पाउनुको लागि।
ल साथीहरु, फेरि पनि टेक्निकल पुकार युटुब च्यानलमा हजुरहरूलाई स्वागत छ। मैले धेरै दिन भयो भिडियो हाल्न नपाएको, मेरो व्यक्तिगत केही समस्याको कारणले गर्दा मैले भिडियो हाल्न पाइनँ, त्यसको लागि एकदमै सरी भन्न चाहन्छु। र आजदेखि म फेरि रेगुलर डेली नयाँ नयाँ भिडियो लिएर फेरि पनि आउने नै छु। आशा छ हजुरहरूले मलाई साथ दिनुहुन्छ होला भनेर। र आजको टपिक छ, म चाहिँ तपाईँले आफ्नो कम्प्युटरमा सेभ भएको पासवर्ड, कुनै पनि पासवर्डलाई कसरी हेर्न सकिन्छ भनेर तपाईँलाई प्र्याक्टिकल गरेर देखाउन गइरहेको छु। This video is only for educational purpose. यो एउटा एजुकेसनल पर्पजको लागि मात्रै मैले यो भिडियो क्रिएट गरेको। कसैको कम्प्युटरलाई लगइन गरेर उसको पर्सनल एफबी एकाउन्ट, उसको जिमेल एकाउन्ट ह्याक गर्नको लागि यो मेरो आजको यो ट्रिकलाई युज नगर्नुहोला। This video just for educational purpose only. र साथीहरू, म आज प्रेजेन्टेसनको लागि चाहिँ तपाईँलाई यो भिडियो चाहिँ मैले मेरो फेसबुकको पासवर्डलाई, मेरो सेभ भएको पासवर्डलाई कसरी हेरेँ भनेर देखाउन गइरहेको छु। र यति भन्दै आजको भिडियो सुरु गरौँ है त। र साथीहरू, म मेरो यो अहिले ल्यापटपमा छु होइन। ल्यापटपमा मैले अहिले मेरो फेसबुक एकाउन्ट लगइन, मेरो यहाँनिर तपाईँले फेसबुक मेरो लगइन भइरहेको देख्न सक्नुहुन्छ। यहाँ मेरो फेसबुक आइडी छ र मेरो यहाँ पासवर्ड छ। यो पासवर्ड हेर्नको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भने म तपाईँलाई छोटो सजिलो तरिकाले सिकाउन गइरहेको छु। हेर्नु त धेरै तरिका हुन्छ, तर म अहिले तपाईँलाई सजिलो तरिकाले सिकाउन गइरहेको छु। तपाईँले पासवर्ड हेर्नको लागि तपाईँले यो पासवर्डलाई, यो सेभ भएको पासवर्ड तपाईँले यत्तिकै यो कुन पासवर्ड हो हेर्न सक्नुहुन्न। यसलाई तपाईँले राइट माउस क्लिक गर्नु। त्यहाँनिर तपाईँले सबभन्दा मुनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ इन्सपेक्ट भनेर लेखिरहेको, इन्सपेक्ट भनेर लेखिरहेको ठाउँमा तपाईँले, र साथीहरू तपाईँले यहाँ इन्सपेक्ट भनेर देख्नुभएको छ होइन। मैले इन्सपेक्टमा क्लिक गरेँ। तपाईँले सर्टकटद्वारा पनि यो इन्सपेक्टमा क्लिक गर्न सक्नुहुन्छ। कन्ट्रोल सिफ्ट I थिचेर पनि तपाईँले इन्सपेक्टमा पुग्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँनिर मैले यो पासवर्ड हेर्नको लागि तपाईँले यहाँनिर इनपुट टाइप पासवर्ड लेखिरहेको तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यहाँ तपाईँले राम्रोसँग हेर्नुहोस्, इनपुट टाइप पासवर्ड भनेर लेख्छ। तपाईँले यो पासवर्डमा डबल क्लिक गर्नुहोस् अनि यहाँ तपाईँले TEXT text थिचेर एन्टर गरिदिनु भयो भने तपाईँको यहाँनिर पासवर्ड देखाउनेछ। यसरी तपाईँले पासवर्ड, तपाईँको कम्प्युटरमा सेभ भएको पासवर्ड तपाईँले हेर्न सक्नुहुनेछ। Thank you साथीहरू, आजको भिडियोमा यति नै। मैले यो भिडियो जस्ट एजुकेसनल पर्पजको लागि मात्र बनाएको हो। तपाईँले यो भिडियोको हेल्पबाट अरूको कसैको कम्प्युटरको पर्सनल पासवर्डको, प्राइभेट पासवर्डलाई चाहिँ तपाईँले सो गर्ने कोसिस नगर्नुहोला। यो जस्ट फर एजुकेसनल पर्पज। कुनै बेला आफूले नै पासवर्ड हालेर सेभ गरेर राखिरहेको हुन्छ नि कम्प्युटरमा, जहिले पनि कम्प्युटर खोल्दा जहिले अटोमेटिक लगइन भइरहेको हुन्छ, कहिले पनि त्यो हामीले पासवर्डै धेरै पुरानो भएपछि हामीले पासवर्ड बिर्सिने गर्छौँ। त्यतिखेर तपाईँलाई यो मेरो आजको भिडियो एकदमै काम लाग्न सक्छ। म यस्तो यस्तो टेक भिडियो लिएर फेरि पनि आउने नै छु। Don't forget to hit like, share and subscribe my channel. It's me Pukar Maharjan from Technical Pukar YouTube channel. This much for today. Bye bye, see you. Jay Nepal.